शुक्लं ब्रह्म विचारसार परमात्माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं वेदां जड्यान्धकारापहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने स्थितं वन्दे तां तमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां श्री सरस्वत्यै नमः। मङ्गलमूर्तये नमः। स्वस्थानी परमेश्वरी भगवती देव्यै नमः। पञ्चदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि एक दिन पार्वतीले भोगवा दस्ता निस्किएको मैलले मूर्ति बनाई द्वारमा पालेर राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधिन। महादेवले त्यसको त मैले शिरछेदन गरिदिएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिरछेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर यस्तो गरेँ, बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाके। हे गण हो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसको शिर छेदन गरेर ल्याऊ भनी चन्द्र बाण दिएर पठाउनुभयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पर्यो र महादेवको आज्ञाअनुसार चन्द्र बाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिरछेदन भयो र एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए। अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव पार्वतीसित मात्र बोलेर भित्र रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अत यो विचार गरेर इन्द्रले अग्निलाई डाकेर हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याऊ भनी अराए। शिवको अघोर वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई त्यो अनर्थ हुन लाग्यो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झारमा उगेलिदिए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाऊ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनेर गएनन्। 6 जना आगो तापेर घर फर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन नसकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि श्री सप्त ऋषिहरूले त्यो वीर्य गङ्गामा उगेली आकाशमा गएर षट्कृतिका तारा भएर त्यहीँ रहँदा भए। 6 मुख भएका कुमार उत्पन्न भए। गङ्गा उत्पन्न भई श्री महादेवका कैलाशमा रहे। उसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आऊ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश हात्ती अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउकाए। मुसोले गणेशलाई चिन्तित देखेर हे विनायक, किन चिन्तित हुनुभयो, के आपद परिआइलागो भनी सोधे। अनि विनायकले भने सुमेरु परिक्रमा गरेर आऊ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुराहरू सुनाइसके। अब कसो गरौँ त, यस्तो त यतो लामो सुँड र ठुलो पेट भएको र म हिँड्न सक्दिनँ। यस्तो विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोडी, हे पिता, हे माता, मेरो सुमेरु पर्वत पनि हजुर नै, सम्पूर्ण देवता देवता पनि हजुर नै, तिनै प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अति मनोहर गणेशजीले त्यसै गरी अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै पनि काम तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि प्रसन्न भई व्रत विधि सोधिन्। अनि महादेवले स्वयं व्रत विधि बताउनुभयो। हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी र पञ्चामृत वस्त्र, फल फुल, धूप दीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर आशिषमा ओमकार लेखी स्वस्थानी परमेश्वरको पूजा गरिन्। अर्घ्य आदि स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरको व्रतको प्रभावले कुमार आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले हे महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ भनी महादेवको आज्ञा भयो। हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरे र गरेन भनेदेखि त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकेपछि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो। फेरि त्यसलाई कसले र कसरी मारी इन्द्रले अमरावती प्राप्त गरे, यो वृत्तान्त आज्ञा होस्। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, काश्यप ऋषिका पुत्र तारकासुर एक दिन दुग्ध प्रवाह तीर्थमा स्नान गर्न गएको थियो। त्यही नै पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोधे, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अत कसरी गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रवाह नदीको शिरमा हिमालय पर्वत छ, त्यहीँ गई ब्रह्माजीको तपस्या गर। मुनिको उपदेश सुनि तैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तपस्या आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामान्य आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढाए, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवताहरूलाई जित्न समर्थ हुँ। यस्तो भन्दा ब्रह्माजी तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्धान हुनुभयो। त्यसपछि तारकासुर उत्तम भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानव समर्थले अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएकोदेखि देवराज इन्द्र रिसाई सकल देवता साथले आफ्ना सहस्र अस्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना यसरी नाश भएका देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरले यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किने दिन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मरिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइरहेको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यहरूको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षको कोटी कोटी सेनाको संहार भयो।
दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरै हुने भएर इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट भागे। गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तपस्या गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीहरूले मार्न सक्ने छैनन् यस्तो वरदान दिनुभएको छ। अतः तिमीहरू देवताका शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकेरहे पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीहरूलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्। तिनीले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे। अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीहरूलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताहरूको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता, यक्ष, गन्धर्व आदि कुमारहरूलाई सेनापति बनाई युद्ध गर्न जाऊ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनेर इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत प्रथम गण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुले प्रस्थान गरे। गणेशलाई भन्न बिर्सिए। अनि गणेशले आफ्नो बाण मुसोसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको यो कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से, म अहिले सम्झाउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान भएन, बित्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, बित्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सिएछौ, उसलाई पनि लिएर आऊ। यति महादेवले आज्ञा गरेपछि गणेश सहित सबै अमरावती युद्ध गर्न गए। देवता दैत्य परस्परमा भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछाडि हटायो। त्यो देखेर कुमारले नि तारकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले कडा खड्ग प्रहार गरेर कुमारले आफूतिर खड्ग आइरहेको देखेर कानसम्म धनुष खैँचे। तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाणमा बाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा तारकासुर दैत्यको शिर छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल पुगेर तारकासुरको शिर भुइँमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। गिड युद्ध भूमिमा ढल्यो। यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरू सङ्ग्रामबाट भागेर आफ्ना प्राण रक्षा गरे। अनि समस्त देवताहरू धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। उहाँ इन्द्रले बिन्ती गरेर, ईश्वर हजुरको कृपाले शत्रुहरूको संहार गरेर आयौँ, अब आज्ञा पाई अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनी बिदा दिनुभयो। इन्द्र आदि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। श्रीकन्द पुराणे केदारखण्डे माघमाते कुमार अष्टसमाधि श्रेष्ठतानि परमेश्वर्या व्रत कथायां तारकासुर दैत्य वध वर्णन नाम पञ्चदशो सवारै नमः। देवी प्रपन्ना धेरै प्रसिद्ध प्रसिद्ध मात्र जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाविष्णु तमेश्वरी देवी चराचरस्य। ओम काली महालक्ष्मी सरस्वती स्वस्थानी देव्यै नमो नमः।